यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार अमर सिंह पुन जोडिनु भएको छ। अमर सर, म तपाईँलाई नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। हजुर,
कस्तो छ चुनावको माहौल? तपाईँहरू यतिखेर घर दैलो अभियानमा हुनुहुन्छ होइन, चुनावी आमसभा पनि गर्नुभएको छ। बाँके 3 को अवस्था के छ? नेपाली कंग्रेसलाई यसपालि जिताउँछन् त्यहाँका जनताले?
एक त अहिले देशभरि नेपाली नागरिकले, मतदाताहरूले नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो, बलियो पार्टी हो, सबै रूपमै नेपाली काङ्ग्रेसलाई नै अगाडि बढाउँदा नेपालको अहिलेको बदलिदो परिस्थितिको राजनीति, यो व्यवस्था, लोकतन्त्र, नेपालको संविधानको रक्षा र नेपालको संविधानलाई परिमार्जन गरेर अब आम नागरिकका पक्षमा नेपाली काङ्ग्रेसको नीतिले नै अगाडि बढ्छ भन्ने मान्यताले देशभरि माहौल काङ्ग्रेसको पक्षमा राम्रो भएको छ। मेरो निर्वाचन क्षेत्रमा त नेपाली काङ्ग्रेसको सर्दै नेता यो सुशील कोइराला, संविधान पिता सुशील कोइरालाले जारी गरेको संविधानको रक्षाका लागि नेपाल यहाँका नागरिकले मत अरू ठाउँ राखेर हुँदैन, काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, काङ्ग्रेसको पक्षमा उभिनुपर्छ। काङ्ग्रेस नै यो व्यवस्था लोकतन्त्र बचाउनलाई अहम भूमिका खेल्न सक्छ। अरू पार्टीका लागि पनि हामी त्यसरी म्यानेज गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता साथ।
होइन, अब तपाईँलाई मतदान किन गर्ने भने क्या होइन? बाँके 3 का जनताले चाहिँ तपाईँलाई मतदान किन गर्ने, तपाईँका एजेन्डा के हुन्, भिजन के हुन् होइन? संविधान पिता सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाको पथलाई तपाईँले कसरी अङ्गीकार गर्दै अगाडि बढ्नु भएको छ? त्यहाँका जनताले तपाईँलाई पत्याउने किन?
होइन, मेरो यहाँका जनताले मलाई पत्याउने कुरा किन हो भने पहिलो कुरा त नेपाली काङ्ग्रेसको नीति र नेतृत्व, नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्रलाई हेरेर नेपाली काङ्ग्रेसको इतिहास र अहिलेको वर्तमान र भविष्यको जुन खाका नेपाली काङ्ग्रेसले दिएको छ त्यस कारण पनि नेपाली काङ्ग्रेसलाई पत्याउनु पर्छ। दोस्रो कुरा, बाँकेसँग म एकदम चिन परिचित उम्मेदवार पनि हो। म बाँकेमा धेरै विगत 30-35 वर्षदेखि म बाँकेको सङ्गठनमा, बाँकेको एक्टिभिटीमा म साथमा छु। त्यसकारण पनि बाँकेका जनताले मलाई नपत्याउने, बाँकेका नागरिक मतदाताले नपत्याउने कुरा छैन। क्षेत्र नम्बर 3 का कुरा गर्नुहुन्छ भने क्षेत्र नम्बर 3 मा जुन आधार बनेको छ त्यो आधारलाई अझ चाहिँ व्यवस्थित गरेर अगाडि बढ्ने, बाँकी क्षेत्र नम्बर 3 को समृद्धि सँगसँगै नेपालको समृद्धिका लागि, लोकतन्त्रका लागि, हाम्रो समग्र लोकतन्त्र व्यवस्था, यो संविधानको रक्षाका लागि पनि नेपाली काङ्ग्रेसलाई भोट हाल्ने, त्यसमा पनि मलाई भोट हाल्ने भन्ने कुरा त सबैको त्यो खालको मनस्थिति बनेको छ। र मैले भन्ने गरेको छु, अहिले अरू बेला भन्दा फरक निर्वाचन हो यो, चाहिँ समयभन्दा अगाडि नै किन निर्वाचन भइरहेको छ, त्यसकारण पनि नेपाली नागरिकले राम्रोसँग व्यवस्थामा नेपालको व्यवस्था बचाउनलाई, नेपालको लोकतन्त्रको हितका लागि, नेपालको संविधानको रक्षाका लागि नेपाली काङ्ग्रेसलाई भोट हाल्छन् र बाँकी क्षेत्र 3 का नागरिक मतदाताहरू त झन् सचेत हुनुहुन्छ।
अब नेपाली कंग्रेसको कुरा गर्दा विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा होइन, उहाँको सभापतित्वमा अर्थात् भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई अगाडि सारेको छ कंग्रेसले। तर कंग्रेसभित्रको मतभेद र मत मतान्तरहरू व्यापक रूपमा देखिया छ क्या। निवर्तमान सभापति अहिले निर्वाचनको मैदानमा हुनुहुन्न, उपसभापतिदेखि लिएर अन्य नेताहरू गुमनाम स्थितिमा छ। यो अवस्थामा कंग्रेस तन्द्रिन्छ अमरजी?
अहिले नेपाली काङ्ग्रेस आजको दिनमा म त धेरै लामो समय यो बहुदल प्राप्तिपछि, त्योभन्दा पहिला त कुरा छोडौँ, बहुदल प्राप्तिपछि विभिन्न निर्वाचनमा विभिन्न भूमिकामा सक्रिय भएको व्यक्ति हुँ। आजको दिनमा कोही पार्टी एकता, आज दिनमा काङ्ग्रेस कोही एक ठाउँ उभिएको छ भने नेपाली काङ्ग्रेस उभिएको छ, कहीँ मतान्तर छैन।
होइन, तपाईँका निवर्तमान सभापति काठमाडौँ केन्द्रित नै हुनुहुन्छ होइन, उपसभापति पूर्णबहादुर पुनदेखि पूर्णबहादुर खड्कादेखि लिएर सबै होइन।
पार्टीहरूका होइन, निवर्तमान सभापति काठमाडौँ केन्द्रित हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसको पक्षमा उहाँले अभिव्यक्ति, उहाँको सन्देश नेपाली काङ्ग्रेसका उम्मेदवारलाई जिताउने भन्ने सन्देश छ। त्यसकारण हाम्रा अभिभावकहरू धेरै हामी काङ्ग्रेस बदल्छौँ, देश बदल्छौँ भन्ने अठोटका साथ हाम्रो चाहिँ श्रद्धेय सभापति गगन कुमार थापाको नेतृत्वमा हामी आएका छौँ। त्यसकारण नेतृत्व मात्रै होइन, नीति पनि बदलेर आएका छौँ। हामीले गर्ने क्रियाकलाप भोलिको चाहिँ नागरिकलाई, नागरिकका हकहितका लागि लड्ने, नागरिकका हकहितका लागि नियम कानुनदेखि संविधान परिमार्जन गर्ने कुरा पनि हाम्रा कमिटमेन्टका साथ हामीले प्रतिबद्धता पत्र जाहेर गरेका छौँ, घोषणा गरेका छौँ। त्यसकारण पनि नेपाली काङ्ग्रेसको इतिहास पनि गरिबिलो छ र वर्तमान र भविष्य पनि नेपाली काङ्ग्रेसले देख्छ, अरू पार्टीले देख्न सक्दैनन्, अरू पार्टीले गर्न सक्दैनन् भन्ने कुरा प्रमाणित छ।
नेपालको जब जब समस्या आउँछ, जब जब कुनै खालको परिवर्तनको सङ्घारमा जाँदा नेपाली कांग्रेस नेतृत्व बाहेक कसैले यो यसको व्यवस्थापन गरेको, यसको नेतृत्व गरेको इतिहास हामीले देख्न सक्दैनौँ। त्यसकारण पनि नेपाली नागरिक, नेपाली मतदाता सचेत छन्। यसबारे नेपाली काङ्ग्रेसको पक्षमा
नेपाली कङ्ग्रेसले 165 वटा क्षेत्रमा हैन,
देशभरि 165 क्षेत्र, एक क्षेत्र त निर्वाचित भइसक्नुभयो टेकबहादुर गुरुङ, अरू क्षेत्रमा सबै क्षेत्रमा 164 निर्वाचन क्षेत्रमा काङ्ग्रेसको पक्षमा मत हाल्न नेपाली नागरिक मतदाताहरू तयारी छन्। अहिलेको व्यवस्था सबै कुरा हेर्दा समय सापेक्ष समयले के गरेको छ भने नयाँ भन्ने पार्टीले गरेका कुरा र नयाँ भन्ने पार्टीले यो देशमा यहाँ चाहिँ यो ध्वस्त बनाएका कुरादेखि नयाँ र पुराना पार्टी अरू पार्टीको पनि सबै कुरा हेरेको कारणले गर्दा अहिले काङ्ग्रेसप्रति र विशेष गरी हाम्रो श्रद्धेय नेता हाम्रो पार्टी सभापति गगन थापाप्रति नेपाली नागरिकको मतदाताहरूको भरोसा छ। त्यस कारण पनि त्यो भरोसा टुट्यो।
होइन, तपाईँलाई चुनौती पनि छ नि त अमरजी, तपाईँलाई चुनौती पनि छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका के नयाँ दलहरूको पनि चुनौती छ। बाँकी तिनकै कुरा गर्दा पनि होइन, त्यहाँ चाहिँ पपुलिस्ट नेताहरू, पपुलर नेताहरू पनि छन् त्यहाँ, तपाईँलाई गाह्रो छ।
केही चुनौती छैन, केही चुनौती छैन। अनि पपुलर भोट पपुलारिटीले भोट आउने होइन, केही चुनौती छैन। अहिले देश बनाउने र देश जलाउने बिचमा प्रतिस्पर्धा छ। जसका कारणले देश जल्यो, देशको अस्तित्व जल्यो, देशको इतिहास जलेको छ। यसो देशको अस्तित्व, देशको इतिहास, देशको ठुलो भौतिक संरचना ध्वस्त भएको छ। जसै कारण त्यो ध्वस्त भयो, जसले जलायो त्यो घुसपेट गरेर जेनजी युवाहरूको चाहिँ जुन सकारात्मक सोचका साथ आन्दोलनमा घुसपेट गरेर जसले जलायो त्यो नेपाली नागरिकले राम्रोसँग बुझेका छन्, मतदाताले राम्रोसँग केलाएका छन्। त्यसकारण यसपालि नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोही पार्टीसँग छैन र अरू पार्टीलाई पनि हामीले भन्ने गरेका छौँ, यदि नेपालको लोकतन्त्र रह्यो भने, नेपालको व्यवस्था रह्यो भने, नेपालको अस्तित्व रह्यो भने, नेपालको संविधानलाई सही व्यवस्थापन गरेर अगाडि बढ्न सक्यौँ भने हामी प्रतिस्पर्धा भोलि फेरि गरौँला। तर नेपालको व्यवस्थैमै आँच आयो, नेपालको लोकतन्त्रमै कतै न कतै खतरा घन्टी बज्यो, खतरा चाहिँ भयो भनेपछि हामीले चाहिँ कहीँ पनि केही गर्न सक्दैनौँ। त्यसकारण पनि अहिलेको निकासका लागि, अहिलेको व्यवस्थापनका लागि, नेपालको समितिका लागि, नेपालको चाहिँ राजनीतिक व्यवस्थापनका लागि नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसको नेता गगन कुमार थापाकै नेतृत्वमा सही व्यवस्थापन हुन सक्छ भन्ने कुरा आम नागरिकलाई, आम मतदातालाई यो चाहिँ प्रश्न छ। त्यसकारण देशभरि नेपाली काङ्ग्रेसले अब कुनैसँग प्रतिस्पर्धा छैन, हामी जित्छौँ। 21 गतेको मत परिणामले देखाउँछौँ।
होइन, अब तपाईँलाई थाहा छ होइन, नेपाली कङ्ग्रेसले आफूलाई रिफर्म त गरेको छ। जेनजी विद्रोहको माग र मुद्दा पनि के थियो भने युवाहरूको नेतृत्वमा अब सरकार बन्नुपर्छ होइन, उनीहरूले राजनैतिक दललाई हाँक्नु पर्दछ र नयाँ खाकाहरू, नयाँ भिजनहरू, नयाँ एजेन्डाहरू ल्याउनु पर्दछ भन्ने खालको जुन माग थियो, माग र मुद्दालाई नेपाली कङ्ग्रेसले सम्बोधन त गर्यो। तर नेपाली कङ्ग्रेसको आजको कुरा गर्ने हो भने होइन, जुन एक किसिमको हुइम आज चलिरहेको छ, त्यो हुइमका पछाडि कतै नेपाली कङ्ग्रेसलाई पनि समस्या त पर्दैन, यो निर्वाचनमा उसलाई अप्ठ्यारो त छैन भन्ने खालका कैयन प्रश्नहरू छन् क्या। जस्तो बाँके तिनकै तपाईँले कुरा गर्नुहुन्छ भने त्यहाँको पनि त त्यहाँका जनताहरूसँग नि त तपाईँले बुझ्नु भएको छ नि त होइन, घन्टी बजाउँदैदेखि लिएर होइन विभिन्न माग र मुद्दाहरू राखेर उम्मेद्वारहरू घर दैलो अभियानमा छन्। त्यतिखेर सिङ्गल सिङ्गल लड्दाखेरि कतिको गाह्रो छ।
केही गाह्रो छैन। मतदाता जे हाम्रा भगवान, हाम्रो चाहिँ यो जे गरे पनि मतदाता नागरिकले नै गर्ने हो। नेपाली नागरिक यसरी छुट्याउन सक्ने त्यो चेतना छ, त्यो चेतना जागेको छ। कसले के बजाउँछ भन्ने कुरा मतलब छैन। यो देशमा सही लोकतन्त्रवादी पार्टी, सही व्यवस्थापन गरेर अगाडि बढेको पार्टी को छ भन्ने कुरा अहिले काङ्ग्रेस छ। काङ्ग्रेसको इतिहास पनि गरिबिलो छ। वर्तमान पनि काङ्ग्रेस नीतिसहित नेतृत्व परिवर्तन गरेर नयाँ सोचका साथ नयाँ बनेर आएको छ, नयाँ कमिटमेन्टका साथ आएको छ। त्यसकारण पनि यहाँ चाहिँ नयाँ भन्ने पार्टी भन्दा सबैभन्दा नयाँ पार्टी के कोही छ, कोही सचेर आएको छ, कोही चाहिँ नीतिगत रूपमा नेतृत्वगत रूपमा कुनै परिवर्तन भएर आएको छ भने काङ्ग्रेस आएको छ। त्यसकारण यो युवा जेनजीहरूको माग पनि सम्बोधन कसैले गरेको छ भने काङ्ग्रेसले गरेको छ। त्यसकारण पनि काङ्ग्रेसप्रति नेपाली नागरिक मतदाताहरू आकर्षित छन्।
अब के बार 100 पार नेपाली कङ्ग्रेस 100 पार।
अब के बार
देशभरि अब की बार 100 पार भन्ने नारा चाहिँ एकदम सम्भव छ।
100 आउँछ नेपाली कंग्रेसको प्रत्यक्षमा 100 आउँछ।
हेर्दै जानु होला, 100 होइन 100 पार के धेरै पार हुन्छ। त्यसकारण अहिले
प्रत्यक्षमा कति सिट आउँछ नेपाली कंग्रेसको आज बताउनु समरजी, तपाईँलाई थाहा छ नेपाली कंग्रेस भरि हुन्छ आज होइन?
आजका दिनमा कम्तीमा 120 भन्दा अगाडि छौँ हामी देशभरि।
प्रत्यक्षमै
मैले भने कुनै पनि ठाउँमा चाहिँ काङ्ग्रेस तेस्रो पोजिसनमा छैन, कि पहिलो छ कि दोस्रो छ। त्यसकारण पनि काङ्ग्रेसलाई जुन भरोसा आशा चाहिँ नेपाली नागरिकको साथ छ, मतदाताको साथ छ। त्यसकारण यसपालि चाहिँ हामी कुनै खालको चाहिँ यो छैन। त्यसकारण 2014 सालमा नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर दुई तिहाईको 15 सालको निर्वाचनमा दुई तिहाई सिट लिएको। अहिले हामीले चाहिँ 2082मा हामीले विशेष महाधिवेशन गरेर यो नेपालको मिश्रित प्रणालीको निर्वाचन प्रणालीले दुई तिहाई त हामी भन्न सक्दैनौँ, तर बहुमत काङ्ग्रेसले यसपालि लिन्छ।
बहुमत आउँछ होइन? 138 भन्दा माथि आउँछ होइन?
बहुमत यसपालि एकल सरकार बनाउने गरी एकल नीतिसहित नेपाली नागरिकको सेवा, नेपाली नागरिकलाई साँच्चै सरकार भने त यो हुने रहेछ भनेर तिनै तहका सरकार र प्रशासनिक सेवाहरू नागरिक पक्षमा उभ्याउने गरी नीति लिएर आएका छौँ।
बहुमतका लागि त 138 सिट चाहिन्छ अमरजी, 138 सिट।
नागरिकलाई
अहिलेको संसदीय व्यवस्थामा 138 सिट आउँछ।
138 सिटकै समस्यै छैन, 138 सिट नलिने कुरा हुन्छ, 150 भन्दा माथि काङ्ग्रेसले जित्छ यसपालि, हेर्दै जानु।
150 तपाईँले लिने, 151 रासोपाले लिने, अनि एमाले चाहिँ 100 कटाउने, अनि हिसाबै मिलेन त भने।
होइन, राष्ट्रपाले त के स्वीकारिसकेको छ भने अस्ति एउटा सर्वेक्षणले, एउटा कमिटमेन्टले उहाँहरूले 50 सिटको चाहिँ प्रकाशन भइसक्यो त उहाँ त
ए रासोपाको 50 सिट अबको निर्वाचनमा,
होइन, 50 सिट उहाँहरूले भनेको 50 सिट त आउँदै आउँदैन उहाँहरूको, कसरी आउँछ?
उहाँहरूको 50 सिट भन्दा तलै त्यसो भए
ए त्यो छ 50 सिटको, उहाँको 50 सिट आउने सम्भावना कुनै ठाउँ छैन। उहाँहरूको निर्वाचन, उहाँहरूका प्रतिस्पर्धी सबै साथीहरूको देखेका छौँ। कसैको बारेमा, कोही व्यक्तिको बारेमा व्यक्तिगत कसैको आरोप प्रत्यारोप लाउनु कारण छैनन्। र नेपालमा, नेपाली इतिहासमा, नेपालको निर्वाचनमा यतिको काङ्ग्रेस, यसरी एकता भएको काङ्ग्रेस अहिलेसम्म थिएन। त्यसकारण पनि यसपालि नेपाली नागरिकले, नेपाली मतदाताले यसपालि प्रष्ट रूपमा चिनेका छन्। यो देशको व्यवस्थापन काङ्ग्रेस बाहेक कसैले गर्न सक्दैन भन्ने प्रमाणित छ। नत्र 2064 सालको निर्वाचन हेर्नुहुन्छ भने पहिलो संविधान सभा निर्वाचन कस्तो थियो काङ्ग्रेस? 2070 सालको दोस्रो संविधान सभामा काङ्ग्रेस बाहेक अरूले संविधान जारी गर्न सक्दैन भन्ने पहिलो पार्टी बनेको होइन, तपाईँ इतिहास छैन। त्यसकारण पनि अहिले हेर्नुहोला, यो व्यवस्थापन यति समस्या, यति देशको अस्तित्व जलेको छ, देशको इतिहास जलेको छ, यसलाई केही गरी बचाउन सक्छ भने काङ्ग्रेस मात्रै एउटा पार्टी हो। त्यसलाई सबै अरूलाई पनि समन्वयकारी मियो बनेर काङ्ग्रेस नेतृत्व गर्छ, देशको अस्तित्व जोगाउँछ, देशको लोकतन्त्र जोगाउँछ, व्यवस्था जोगाउँछ, यो संविधानको रक्षा गर्छ भन्ने आम नागरिकलाई प्रष्ट थाहा छ।
बाँके क्षेत्र नम्बर 3, बाँके क्षेत्र नम्बर 3, बाँके क्षेत्र नम्बर 3 का समस्याहरू बताउनुहोस् त, त्यहाँका जनताका समस्याहरू के हुन् आज?
बाँके क्षेत्र नम्बर 3 का समस्या, एउटा समस्या यहाँ चाहिँ पहिलो समस्या के छ भने सीमावर्ती बाँके मात्रै होइन, सबै ठाउँको समस्या हो। सीमावर्तीका सीमा क्षेत्रमा बस्ने नागरिकका 1 किलोमिटर लाल पूर्जा भएका जग्गा 1 किलोमिटरसम्म बैङ्कले धितो नलिने, कुनै खालको आर्थिक कारोबार गर्न नपाइने त्यस्तो खालको समस्या छन्। त्यो कुरा चाहिँ काङ्ग्रेसले प्रतिबद्धता गरेको छ। काङ्ग्रेसको पहिलो सरकार बन्ने बित्तिकै पहिलो निर्णय अथवा 30 दिनभित्र कार्यान्वयन गर्ने गरी हामीले चाहिँ घोषणा पत्र हाम्रो प्रतिबद्धता पत्रमा चाहिँ छ, मैले पनि त्यो गरेको छु। दोस्रो चाहिँ के छ भने बाँकेको त्यहाँ चाहिँ क्यान्सर अस्पताललाई यो स्तर उन्नति गरेर विशेषज्ञ सेवासहित राम्रो पश्चिमकै क्यान्सर पीडितहरूलाई उपचार गर्ने राम्रो अस्पताल बनाउनु छ। तेस्रो चाहिँ त्यहाँ लुम्बिनी प्रादेशिक विश्वविद्यालयको चाहिँ त्यहाँ निर्णय चाहिँ भएको छ। लुम्बिनी सरकारले यो लुम्बिनी सरकारको चाहिँ गौरवको आयोजना मध्ये एउटा लुम्बिनी प्रादेशिक विश्वविद्यालय प्राविधिक विश्वविद्यालय हो। त्यसलाई हामीले चाहिँ सही व्यवस्थापन गरेर त्यहाँ चाहिँ भौतिक संरचना निर्माण गरेर त्यहाँ कक्षा विभिन्न खालको फ्याक्ट्रीमा अब यो अहिले समय अनुसारको चाहिँ प्रविधि अनुसारको पढाइ चाहिँ सुरु गर्ने र सुरु चाहिँ भइरहेको छ। अहिले नेपालगञ्जबाट सञ्चालन छ भने हाम्रै क्षेत्रमा खजुराको 8 नम्बर वडामा हामीले सञ्चालन गर्ने नीतिगत रूपमा छ, त्यो काम गर्छौँ। तेस्रो चाहिँ हाम्रो यहाँ यो क्षेत्रमा औद्योगिक क्षेत्र नौबस्तामा औद्योगिक क्षेत्र निर्माण गर्ने 2071 सालमा गरेको नेपाल सरकारले गरेको निर्णयलाई त्यो अहिले धेरै कुरा चाहिँ स्थानीय सरकारले व्यवस्थापन, जग्गा व्यवस्थापनदेखि छुट्याउनेदेखि सबै कुरा गरेको छ।
त्यहाँ चाहिँ स्वदेशी विदेशी लगानीकर्ता लिएर यहाँ उद्योग स्थापना गरेर युवाहरूलाई रोजगारी जोड्नु छ। तेस्रो कुरा वन्यजन्तुले चाहिँ यहाँ सताइरहेको अवस्थामा वन्यजन्तुलाई कसरी रोकथाम गर्ने त्यो प्लानका साथ काम गर्ने त्यो कुरा छ। अरू कुरा यहाँको थुप्रै पर्यटकीय आधारहरू छन्। यहाँ गाबर चाहिँ होमस्टेदेखि रिसोर्टहरू त्यहाँलाई सही व्यवस्थापन गर्नु छ। र बाँकेलाई मानसरोवर, कैलाश मानसरोवर यात्राको चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा यो बाँकेलाई विकास गरेर यहाँ क्षेत्रीय विमानस्थल यहाँ नेपालगञ्जबाट यो माथि कैलाश मानसरोवर लगायत कर्णाली अथवा विभिन्न ठाउँको भ्रमण, यहाँका चाहिँ धार्मिक स्थल स्वर्गद्वारीदेखि सबैलाई जोडेर यहाँ ट्रान्जिट पोइन्ट बनाएर आर्थिक रूपमा चाहिँ माथि उठाउनु छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अमरजी।
हजुर, उठाउनु छ। अरू धेरै कुरा यहाँका समाज या तटबन्धन यो मान खोलाले कटान गरेका चाहिँ समस्या छन्, त्यसलाई जुन बनाउनु छ।
हस्
यहाँका बाटाघाटा स्तर उन्नति गर्नु छ। यति काम चाहिँ गरेर हामी चाहिँ कृषक किसानहरूलाई चाहिँ सिट्टा र चाहिँ बबई डाइभर्सनबाट हामी सिँचाइ गराएर चाहिँ यहाँ किसानका गर्नु छ।
हस्
र किसानहरूलाई बेलामा मलबिल बिउ व्यवस्थापन गर्ने खालको कमिटमेन्ट गर्नु छ, त्यही खालको व्यवस्थापन गर्नु छ। यी समस्या यहाँका हुन्। अरू समस्या जसरी व्यवस्थापन हुँदै अब युवाहरूलाई रोजगारी, खेलकुद मैदानहरू, यी सबै कुरा हामी चाहिँ आन्तरिक रूपमा छलफल गरेर निकास निकाल्ने, हाम्रो साधन स्रोत सही उपयोग गर्ने हाम्रो कर्तव्य हो।
हस्, अमरसिंह पुन्जी, तपाईँलाई धेरै धेरै धन्यवाद समयका लागि र आगामी दिनको शुभकामना पनि। नमस्कार।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।